15 महिना पर्ख न मेरो राजीनामा हेर्ने मन छ भने पर्ख पर्ख, 15 महिना पर्ख। जनताले बनाएको संविधान नमान्ने, जनताले ल्याएको लोकतन्त्र नमान्ने, जनताको प्रणाली नमान्ने, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता शक्तिका स्रोत हुन् भनेर नमान्ने, अनि जनताको चाहना अनुसार भने अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर देश धेरै बिग्रियो। हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु आह्वान गर्ने। हामीले देखेका छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् कोनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भन्या होइन, साँचो लाउन गएको होइन, प्रेसमा समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गएको? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले। कहाँ लगायो कहाँ लगायो। अनि फेरि चाहियो राजतन्त्र। हामीले देखाएको छैनौँ अस्ति 58देखि 62सम्म। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सालबलाउन थाले हुन्। के नयाँ शक्ति भनेको छ? नयाँ शक्तिको देखिएन अब तमासा। कोही पुलिस कुल्चिन गाडी गुडुडु कुदाएर लिएर जान्छ, पागल हो कि सध्य हो कि? मान्छे मार्न राज्यको ड्युटीमा उभिएको प्रहरीमाथि बार्न गाडी लिएर जाने। हामी सही राखेका छौँ यिनीहरूको प्रोभोकेसनलाई हामी सही राखेका छौँ, तर सहनुको एउटा हद हुन्छ भन्ने कुरा जब जनतालाई अब मूल्यन गरिन्छ, हेपिन्छ, तब सहने कुराको हद हुन्छ। एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचारबाजी छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन अरे। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ। यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी? सबैले एकै ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै गर्छन्। सल्लाह गरेर मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु, सबैका सरकारले असहयोग गरेर कोही कोही ठाउँमा लेख्या होला, नत्र भने प्रधानमन्त्रीले असहयोग गरेर प्रधानमन्त्रीसँगको मतभेदबाट अनि धेरैलाई लागेको छ। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबाई, पर्खिनुहोस् न। बुढो नभई त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त? हतार गरेर हुन्छ, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ लौरो नटेकन। अब नेपाल अगाडि बढ्यो बढ्यो, किनभने यसको ग्यारेन्टी नेकपा एमाले यस देशमा छ। नेकपा एमाले सबै समस्याको समाधान दिँदै अगाडि बढ्नेछ। विरोधी त भए भए छद्म रूपमा पार्टी आन्दोलनभित्रै घुसेका स्वार्थी, महत्त्वाकांक्षी, ईर्ष्यालु र डाई तत्त्वहरू पनि त्यसलाई भोक प्यास लाग्न छोड्यो, निन्द्रा लाग्न छोड्यो, ती छटपटाउन थाले र तिनले आन्दोलनलाई ध्वस्त पार्ने सङ्कल्प गरेर अगाडि बढे। तर हामीले ध्वस्त पार्न दिएनौँ, आन्दोलनलाई फेरि बचाएर अगाडि बढाएका छौँ। म हाम्रा साथीहरूलाई भन्न चाहन्छु, गर्व गर्नुपर्दछ, हामी सबैले गर्व गर्नुपर्दछ कि हामीले यत्रो हमला, यत्रो घेराबन्दी, यत्रो आक्रमण, यति चरित्र हत्या गरेर बदनाम गर्न खोज्दाखेरि पनि हामी टिकेका छौँ, जनताका बीचमा गएका छौँ, जनताको विश्वास जितेका छौँ। अहिले पनि नेकपा एमाले देशको सबभन्दा लोकप्रिय पार्टीको रूपमा स्थापित छ। सिद्ध्याउँछु भने पनि सबभन्दा लोकप्रिय पार्टीको रूपमा पपुलर भोटका हिसाबले हामीले सबभन्दा बढी अहिले पनि प्राप्त गरेका छौँ। अथवा सिद्ध्याउँछु भनेर नेकपा एमाले सिद्धिने रहन्छ। यसका महान उद्देश्यहरूको कारणले यो सिद्धिँदैन, सिद्धिन सक्दैन। यसका महान उद्देश्यप्रतिको लिडरसिपको दृढता, पार्टी पङ्क्तिको दृढताको कारणले यो सिद्धिँदैन। यसलाई पुरा गरी छोड्ने हाम्रो सङ्कल्प, साझा सङ्कल्प, यसकारण यो आन्दोलन सिद्धिँदैन, यो आन्दोलन जीवित रहन्छ। र यो सङ्कल्पलाई पुरा गर्नका लागि हामीसँग जुन सक्रियता छ त्यो सङ्कल्प गरेर हामी निष्क्रिय बसेका छैनौँ, हामी सक्रिय छौँ। यो सक्रियताको कारणले हाम्रो आन्दोलन समाप्त हुन सक्दैन र कमजोर पनि हुन सक्दैन भन्ने कुरा पुष्टि भएको छ। त्यस्तो परिस्थितिमा दुई दुईपल्ट पार्टी फुटाउँदा, एमाले सिद्ध्याउँछौँ भन्दा कत्रो दुस्साहस, जो जसले पार्टी बनाए तिनीहरूलाई नै पार्टीबाट निष्कासन, जसले आन्दोलन सुरु गरे तिनीहरूलाई नै पार्टीबाट निष्कासन। यस्तो दुस्साहस गरेर जाँदा पनि हामीले आन्दोलनलाई जोगाएका छौँ। जोगाएका मात्रै होइन, हामी अस्तित्वको लडाइँमा होइन, विजयका निम्तिका प्रयासमा छौँ हामी। आज हामी अस्तित्वको लडाइँमा होइन, हामी विजयको यात्रामा छौँ। त्यसै कारण हामीले हाम्रो यस आन्दोलनलाई, हाम्रो पार्टीलाई, हाम्रो राष्ट्रिय शक्तिलाई मिसन 84 मार्फत देशको निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने घोषणा गरेका छौँ, सङ्कल्प गरेका छौँ। त्यसका निम्ति हाम्रा सक्रिय प्रयासहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारको दुविधा मनमा नलिनुहोस्। नेकपा एमालेको सिङ्गो कार्यकर्ता पङ्क्तिलाई म भन्न चाहन्छु, आत्मविश्वास, राणा शासनसँग जुधेर बाँचेर आएको पार्टी हो, पञ्चायतसँग जुधेर बाँचेर आएको पार्टी हो र निरङ्कुश राजतन्त्रसँग जुधेर निरङ्कुश राजतन्त्रलाई रस्यानमा पुर्याएर मिल्काएर आएको यो पार्टी हो। सबै शक्ति एकजुट भएर फुटाएर टुक्र्याएर सिद्ध्याउँछु भनेर सबै प्रकारका हमला केन्द्रित गर्दा जोगिएर आएको पार्टी हो। जोगिएर मात्रै होइन, प्रमुख शक्तिको रूपमा, प्रमुख हैसियतमा स्थापित भएको पार्टी हो। त्यसकारण यो पार्टी कहीँ जित्दैन कि, यसले गरेको घोषणा पुरा हुँदैन कि भन्ने यस प्रकारको मनमा आशंका नलिन आत्मविश्वासका साथ अगाडि बढ्न म कार्यकर्ता पङ्क्तिलाई आग्रह गर्न चाहन्छु। जनताले बुझेको छ, जनताले बुझेको छ, तल जनतामा जाँदा जनताले बुझेको छ। हामी झुलाघाट सिवा भन्ज्याङ यात्रा गऱ्यौँ मध्य पहाडी बाटोबाट, हामीले देख्यौँ जनताको उभार, जनताको समर्थन नेकपा एमालेको पक्षमा छ। अनेकले मेची महाकाली यात्रा गर्छु भने, मेची महाकाली यात्रा गर्छु भन्दा अलिक पर पुगेपछि चक्कामा हावा खुस्कियो, के को मेची महाकाली यात्रा। अलिक परतिर पुगेपछि चक्काको नटबल्टो खुस्कियो, अलिक पर पुगेपछि इन्जिनै सिज। अरूले मेची महाकाली यात्रा, हामीले कतिपल्ट मेची महाकाली, महाकाली मेची, पहाडबाट दुर्गमबाट डाँडै डाँडा मैदानै मैदान यात्रा गरेका छौँ। अब पनि यात्रा गर्नेछौँ र दुनियाँ आश्चर्यचकित भएको छ हाम्रो राष्ट्रिय अभियानले र सफल अभियानले। हामीले मेची महाकाली यात्रा 74को चुनावभन्दा अगाडि जुन गर्यौँ त्यसले असाधारण उत्साह ल्यायो। यो कहिले गरेको थियो हामीले? 79 अगाडि हो क्या कि 74 अगाडि के होइन, अघिल्लो मेची महाकाली 74मै हो क्या, 73मा गरेका थियौँ। 73 फागुन 21 गतेबाट सुरु गरेका थियौँ। मेची महाकाली हामीले सञ्चालन गरेका थियौँ। त्यति बेलाको जनउभार हामीलाई थाहा छ। फेरि पनि हामी गर्नेछौँ। देशले देख्नेछ, दुनियाँले देख्नेछन् कि मेची महाकाली एमाले यात्रा कस्तो हुन्छ भनेर, राष्ट्रिय जागरण यात्रा कस्तो हुन्छ भनेर दुनियाँले देख्नेछ। बीचमा सुरु गर्दाखेरि सोलीको टुप्पो जस्तो भएर, माथि सोलीको मुख जस्तो भएर सुरु गर्यो, पछाडि सोलीको फेद जस्तो भएर अलिक पर पुग्दा सिद्धिन्छ अनि टुङ्ग्यायो हिँड्यो। अनि फेरि सुरु गर्यो, फेरि टुङ्ग्यायो, खण्ड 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 खण्ड। यस्तो होइन। नेकपा एमाले बेग्लै ढङ्गले अभियान चलाउँछ। अलिकति म कता कति देख्छु साथीहरूमा अलिकति आत्मविश्वासको कम भएको हो कि, एकताको भावना र प्रवृत्ति, हामी कहाँ छौँ, के गर्दैछौँ, किन गर्दैछौँ भन्ने कुरा अलिक बिर्सिन खोजेको हो कि, हाम्रा महान उद्देश्यहरू बिर्सिन खोजेको हो कि, हाम्रो गन्तव्य बिर्सिन खोजेको हो कि, साथीहरूलाई लिडरसिपप्रति केही विश्वासमा कमी आएको हो कि। हामीले जेल नेल खटेर सङ्घर्षका मैदानमा, कामका दौरानमा, नीति निर्माणको तहमा अथवा अभियानमा हरेक ठाउँमा परीक्षा मात्रै होइन, अग्नि परीक्षा दिएर आएका छौँ। अनि फेरि पनि साथीहरूमा धर्मर हुने, हाम्रा नीतिहरूप्रति यी सही छन् र भने जस्तो लाग्ने, अनि भनेका बेला एउटा पद पाएन भने असन्तुष्ट भएर पार्टीप्रति टिप्पणी गर्न थाल्ने, यी खालका कुराहरू हाम्रो साथीहरूमा हुनु हुँदैन। कुनै प्रकारको कमी कमजोरी हामीले देखाउनु हुँदैन। हामीले दुविधा कुनै मनमा लिनु हुँदैन। हाम्रो आत्मविश्वास डग्न दिनु हुँदैन, कमजोर हुन दिनु हुँदैन। अनि हामीले थाहा पाउनुपर्छ यो वर्ग सङ्घर्ष हो, यो अलिक निर्मम हुन्छ। कति निर्ममताका साथ हामीमाथि प्रहार गरेका छन्, तर हामी त्यसको बदलाको हिसाबले सोचिराखेका छैनौँ। हामी राष्ट्र निर्माण गर्ने हिसाबले सोचिराखेका छौँ र सकेसम्म हाम्रो विरोधी कोही नहोस्, भर्सक कोही नहोस्, सबै राष्ट्र निर्माणको हाम्रो नीतिमा सहमत हुन्, स्वच्छ ढङ्गले चलौँ। राजनीति हिजोको जस्तो मात्रै छैन। आजको अन्तर्राष्ट्रिय नीति हेऱ्यौँ भने, ग्लोबल अर्डर हेऱ्यौँ भने त्यसले देखाउँछ त्यहाँ एउटा सिद्धान्तको कुरा, नीतिको कुरा, विचारको कुरा अथवा आइडियोलोजिकल हिसाबले पोलिसी निर्माण गर्ने त्यो अवस्था होइन कि कमाईको प्रतिस्पर्धामा दुनियाँ लागेको देखिन्छ। कमाई सबभन्दा ठुलो कुरा हो, थिति विधि आदि इत्यादि भन्दा पनि कमाई ठुलो कुरा हो भन्ने हिसाबले चल्न खोजेको देखिन्छ। यो कतिलाई त्रासदीपूर्ण लाग्न सक्दछ। यो विकास क्रमको एउटा गतिको नियम हो। यस्ता उतार चढावहरू आउँछन्, यस्ता झोका र यस्ता झट्काहरू आउँछन्, यस्ता उबडखाबडहरू आउँछन्। यस्तै उबडखाबडहरूबाट क्लास स्ट्रगल मजबुत हुँदै जान्छ। हिजो क्लास स्ट्रगलको जुन स्वरूप थियो त्यो स्वरूप आज बदलिएको छ। त्यसै कारण हामीले जनताको बहुदलीय जनवाद किन अपनायौँ? यस कारण कि एकै नासको सङ्घर्ष छैन, एक ठाउँमा र अर्को ठाउँमा पनि मिल्दैन, आफ्नो परिस्थिति अनुसार नै हुन्छ। एक समय र अर्को समयमा मिल्दैन, त्यति बेलाको समय अनुसार नै हुन्छ। त्यस समयले निर्धारण गरेका सीमा र चरित्रहरू, समाजका चरित्र अथवा विभिन्न वर्गहरूका अवस्था अवस्थिति, तिनको चरित्र, अनेक कुराहरूले त्यहाँ निर्धारण गरेको हुन्छ। आज धेरै कुराहरू फेरिएका छन्, र यो बदलिएको परिस्थितिमा हामीले अत्यन्तै सचेतनताका साथ सही विश्लेषण, सही निष्कर्षका साथ सही नीति निर्माण गर्नुपर्दछ। ती नीतिका आधारमा सही निर्णय गर्नुपर्दछ, तिनको सही कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्दछ। र यत्रो हमला गरेको बेला साथीहरूलाई आश्चर्य लाग्दैन? दुनियाँले यत्रो हमला गरेको छ, केपी ओली बिनाको एमाले खोजेको छ। किन खोजेको होला केपी ओली बिनाको एमाले? तिनको मनसाय राम्रो भए त म सरक्क छोडिदिइहाल्थेँ नि। हाम्रै देशका लागि हो त, हाम्रै पार्टीका लागि हो त। त्यसर्थ एमाले केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ। हामी चुनौतीका साथ भन्छौँ, नेकपा एमाले यस्तो शक्ति हो जसलाई एउटा त यत्रो महाप्रलयका साथ हमला गर्दा सकिएन त, प्रमुख पार्टीको रूपमा आयो त, बुझ्नु पर्दैन। अझै पनि ट्याइँ ट्याइँ गर्छन् भुइँफुट्टाहरूले। राजनीति कसरी गर्न खोजेका छन् देख्नु भएन? राजनीति गर्नेहरूले राजनीति गर्नु हुँदैन अरे। माझीलाई डुङ्गा चलाउन नदिने, म चलाउँछु भनेर बगाइदिने, घोप्टाइदिने, डुबाइदिने। ड्राइभरलाई गाडी चलाउन नदिने, सिक्दै नसिकेका मान्छे आएर यसले चलाएन, यो बुढो ड्राइभर यो पहिलेदेखि चलाएको छ, यसले 20 वर्ष भयो चलाएको, कहाँ पाउँछ, म अब सिटमा बसेर चलाउँछु भन्छ, कहिल्यै चलाएको छैन। त्यसले के हुन्छ? त्रिशुलीमा खसाल्दैन, त्रिशुलीमा पुर्याउँदै पुर्याउँदैन, यहीँ पर्तिर खसालिहाल्छ। यस्ताहरूलाई जिम्मा दिन सकिन्छ? जसले मेसिन चलाएको छैन उसले मेसिन चलाउने, सेफलाई खाना बनाउन नदिने, अनि अनाडी कहिल्यै आमाले बनाएको चिया बाहेक आफूले एक कप चिया बनाएर पनि नखाएकोले म खाना बनाउँछु भनेर चामल पनि डढाउँछ, दाल पनि डढाउँछ, तरकारी पनि डढाउँछ, नुन हाल्दैन, बेसारै बेसार बनाउँछ, काम लाग्छ। नयाँ पनि हामीले देख्यौँ। अब नयाँ पनि देखिए, फेरि हामीले फालिसकेका सयौं वर्ष देशलाई अन्धकारमा राखेर जनतालाई बुटले कुल्चिएका प्रतिगामी शक्तिहरू अहिले फेरि प्रतिक्रियावादी शक्तिहरू फेरि प्रतिगमन गरेर आउन खोजिराखेका छन्। कत्रो आँट होला 21औं शताब्दीमा शिरपेच लाएर बस्ने अरे। 21औं शताब्दीमा शिरपेच लाएर महाराजधिराज भएर हामीलाई हुकुम दिने अरे जनतालाई। जनताभन्दा माथि, संविधानभन्दा माथि, देशभन्दा माथि। अलिक अप्ठ्यारो पर्यो भने 15 गते यिनीहरू नाङ्गे, अलिक अप्ठ्यारो पर्यो भने हामीले खोजेको त संवैधानिक राजतन्त्र, संविधान नमान्ने, कानुन नमान्ने, लोकतन्त्र नमान्ने, खोज्ने के संवैधानिक अरे। संविधान नमान्ने संवैधानिक खोज्ने, संविधान नमान्ने संवैधानिक खोज्ने, जनताले भनेको नमान्ने, जनताले बनाएको संविधान नमान्ने, जनताले ल्याएको लोकतन्त्र नमान्ने, जनताको प्रणाली नमान्ने, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता शक्तिका स्रोत हुन् भनेर नमान्ने, अनि जनताको चाहना अनुसार भन्ने, अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर, अनि देश धेरै बिग्रियो, हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु आह्वान गर्ने। हामीले देखेका छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् कोनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भन्या होइन, साँचो लाउन गएको होइन प्रेसमा, समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गएको? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले।
कहाँ लग्यो कहाँ लग्यो। अनि फेरि चाहियो राजतन्त्र। हामीले देखाएको छैनौँ अस्ति 58देखि 62सम्म। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सालबलाउन थाले हुन्। के नयाँ शक्ति भनेको छ? नयाँ शक्तिको देखिएन अब तमासा। कोही पुलिस कुल्चिन गाडी गुडुडु कुदाएर लिएर जान्छ, पागल हो कि सध्य हो कि? मान्छे मार्न राज्यको ड्युटीमा उभिएको प्रहरीमाथि बार्न गाडी लिएर जाने। हामी सही राखेका छौँ, यिनीहरूको प्रोभोकेसनलाई हामी सही राखेका छौँ, तर सहनुको एउटा हद हुन्छ भन्ने कुरा जब जनतालाई अब मूल्यन गरिन्छ, हेपिन्छ, तब सहने कुराको हद हुन्छ भन्ने कुरा म चेतावनी पनि भन्न चाहन्छु। अब हामी विकास र सुशासन र विकासको बाटोमा अगाडि बढेका छौँ। सजिलो छैन, धेरैतिर बिग्रिएको छ। व्यापारेर अगाडि बढ्न, ओह्रालो लाग्ने क्रमलाई रोकेर अब सकारात्मक बाटोमा फर्काउन हामी नयाँ बजेट ल्याउँदैछौँ, नयाँ नीति कार्यक्रम ल्याउँदैछौँ, त्यस ढङ्गले अगाडि बढ्छौँ। अब हल्ला एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचारबाजी छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन अरे। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ। यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी? सबैले एकै ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै गर्छन्। सल्लाह गरेर मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु, सबैका सरकारले असहयोग गरेर कोही कोही ठाउँमा लेख्या होला, नत्र भने प्रधानमन्त्रीले असहयोग गरेर प्रधानमन्त्रीसँगको मतभेदबाट अनि धेरैलाई लागेको छ। कोही कोही नयाँ शक्तिहरूले त भनेछन् पनि, शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो भनेर। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग, 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख न मेरो राजीनामा हेर्ने मन छ भने पर्ख पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। पत्रिकालाई अरू नै बनाउन मन होला, 15 महिना त्यस्तै हो। आर्जुजीको एउटा मिटिङ थियो, सँगसँगै शेरबहादुरजीको स्वास्थ्य परीक्षणका लागि ब्याङ्कक जानुभयो। वाउ, मन्त्रीको राजीनामाको एउटा कुखुराका चल्लाहरूले सानो फट्याङ्ग्रो पाए भने एउटा चल्लाले ट्याप्प समातेर कुद्छ, के खाना आँटो यसले भनेर सबै कुद्छन्। त्यसका पछि अहिलेको मिडिया पनि त्यस्तै भएको छ, एउटाले ट्याक्क टिपेर कुद्छ, के लगो चुचोमा यसले खाना आँटो खाना आँटो भनेर सबै त्यसका पछि के के न भेट्टाएँ भनेर। अनि अब शेरबहादुरजी स्वास्थ्य परीक्षणका लागि जानुभयो, अनि शेरबहादुरजीले कङ्ग्रेस र एमाले मिल्नु हुँदैन भनेर भन्ने मान्छे नभेटाएर खोज्न जानुभएको हो ब्याङ्कक। त्यस्तो मान्छे यहाँ भेटाएको छैन, यहाँ सुनेको छैन त्यस्ता कुरा। हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, तपाईँ नै सरकार चलाउनुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। ए बाबा पर्खिनुहोस् न 14-15 महिना भनेको।
उहाँलाई नै बनाउने हो क्या? त्यति बेला साथ दिनुहोस् न, सहयोग गर्नुहोस् न, साथ दिनुहोस्, अहिले पनि साथ दिनुहोस्, पछि उहाँ बन्नुहुन्छ भनेर पनि साथ दिनुहोस् न। भइगयो त। हल्ला चलाएका छन्। अब शेरबहादुरजी आएपछि के हुन्छ? नेपालमा प्रतिक्रमण हुनेवाला छैन। अब यो यसो पालबाट निस्किएर पिटिटिटिटी उडेका छिचिमेराहरूको जमाना आउँछ कि भन्ने नसोचे हुन्छ, केही आउनेवाला छैन। र देश नेकपा एमाले भनेको गन्तव्यतिर अगाडि बढ्छ। छक्क परे अस्ति नै असार 18 गते बिहान, असार 17 गते राति नै सबै छक्क परे। सिद्ध्याउँछौँ भनेको एमाले, सिद्ध्याउँछौँ भनेको केपी ओली प्रधानमन्त्री पो हुने भयो भनेर। के भएको यो? दुनियाँ लाग्दाखेरि पनि फेरि केपी ओली प्रधानमन्त्री, फेरि एमाले सरकारमा, एमालेको नेतृत्व एमाले गरेको छ। दुनियाँले सोचेको थियो 3 वर्षमा उही दिन जुन दिन छोडेर हिँडेको थियो त्यही दिन 3 वर्षभित्र फेरि फर्किएर संवैधानिक बाटोबाट, ठिक भन्नुभयो, संवैधानिक बाटोबाट फेरि फर्किएर नेकपा एमाले आएको छ। फेरि पनि नेकपा एमाले आफ्ना सुकर्महरू मार्फत, सुविचार मार्फत, सुकर्म, सुनीति, सुव्यवहार, सुआचरण, सुगन्तव्य, सुसङ्कल्प मार्फत अगाडि बढ्छ र सफलता प्राप्त गर्दै अगाडि बढ्छ। 76 वर्ष पुरा भएर 77 वर्ष लागेका दिन नेकपा एमालेको तर्फबाट, नेपालमा प्रगति चाहने नेपाली जनताको तर्फबाट म यो उद्घोष गरिराखेको छु। यहाँको प्रगतिवादी आन्दोलनलाई, यहाँको लोकतान्त्रिक आन्दोलनलाई, यहाँको गणतन्त्रात्मक लोकतान्त्रिक आन्दोलनलाई कसैले पनि समाप्त पार्न सक्दैन। अब नेपाल अगाडि बढ्यो बढ्यो, किनभने यसको ग्यारेन्टी नेकपा एमाले यस देशमा छ। नेकपा एमाले सबै समस्याको समाधान दिँदै अगाडि बढ्नेछ। एमाले छ यस देशमा र कुनै कलिलो काँचो एमाले होइन। 76 वर्ष पुरा गरेर 77 वर्षमा प्रवेश गर्दै गरेको एमाले छ। अनि कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोरपरार म बिरामी थिएँ, पोरपरार बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभई त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त? हतार गरेर हुन्छ, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ लौरो नटेकन, मलाई बुढो के भएको आँखा होला? मेरो बुवालाई भने हुन्थ्यो होला बरु। मलाई उमेरका कुरा, स्वास्थ्यका कुरा मेरो बारेमा एक दिन हाफ म्याराथन साराथन राख्नै क्या हो। खैर, हामी एउटा दह्रो मिसन बोकेर हिँडेका छौँ। जबसम्म सक्छौँ तबसम्म गर्छौँ, जबसम्म यस मिसनलाई बोक्न सक्छौँ तबसम्म कन्जुसाइ नगरिकन बोक्छौँ। जब सक्दैनौँ बाँकी साथीहरू आउँछन्। हिजोका साथीहरू बितेर जानुभयो, हामीले थामेर अगाडि बढाएका छौँ, हामी पछि अरू साथीहरूले थामेर अगाडि बढाउनुहुन्छ। किनभने हामीसँग बुद्धले भने जस्तो उहाँका वरिपरि उहाँ दिवंगत हुने बेलामा, उहाँको निधन हुने बेलामा उहाँको वरिपरि भिक्षुहरू, भक्तहरू, अनुयायीहरू बसेर आँसु खसाउँदै सोधे, बुद्ध अब तपाईँको शेषपछि के होला, बुद्धिज्म के होला? बुद्धले भने, मेरा विचारहरूले मलाई बचाउनेछन्, मेरा विचारहरूले मेरा विचारलाई बचाउनेछन्।
तिनीहरूलाई अनुसरण गर्दै तिमीहरू अगाडि बढ। विचारले बचाउने हो। नेकपा एमालेलाई विचारले सङ्गठित, पुनर्गठित, फेरि पछारियो भने फेरि उठेर फेरि धुलो टक्ट्याएर अगाडि बढेको छ। यो मर्दैन, यो विचारको कारणले, यसका महान उद्देश्यको कारणले यो अगाडि बढ्छ। कार्ल मार्क्सले त्यसै कारण भन्नुभएको थियो, पेरिस कम्युन अहिले दबेको होला, तर पेरिस कम्युन जबसम्म यसका उद्देश्य पुरा हुँदैनन् फेरि पटक पटक दुनियाँका विभिन्न भागहरूमा प्रकट भइरहनेछ। पेरिस कम्युन आज नेपालमा अझ मजबुत, अझ बलियो भएर प्रकट भएको छ। यसका उद्देश्य जबसम्म पुरा हुँदैनन् यो ठाउँ ठाउँमा प्रकट भइरहनेछ। यो सही कुरा हो। अन्त कतिपय ठाउँमा अप्ठ्यारोमा होला आन्दोलनहरू, कतिपय कारणहरू होलान्, कतिपय कमी कमजोरीहरू होलान्। हामी ती कमी कमजोरी पनि हुन दिँदैनौँ। कारण हुन सक्दछ तर तिनको समाधान पनि छ। हामी समाधान दिएर अगाडि बढ्छौँ। त्यसकारण हाम्रो आन्दोलन कमजोर हुँदैन। यो विश्वासका साथ अगाडि बढ्न म साथीहरूलाई हार्दिक आग्रह गर्नेछौँ। आज हामी जेलमा हुँदा गाउँथ्यौँ, we shall overcome someday भनेर, हामी जित्नेछौँ एक दिन भनेर हामी गीत गाउँथ्यौँ। हामीले त जितेका छौँ, अझ ठुला जितहरू हासिल गर्दै जानेछौँ, झन् ठुला जितहरू हासिल गर्दै जानेछौँ। त्यो गीत हामी जित्नेछौँ एक दिन हाम्रा लागि पुरानो भइसक्यो। हामी जित्नेछौँ त जेलमा बस्दा हामी गाउँथ्यौँ, भूमिगत हुँदा हामी गाउँथ्यौँ। सेल्टर, आज त सेल्टरको किताब लेख्दैछौँ, सेल्टरको भोगाई हामी भोगिरहेका छैनौँ। आज अर्को परिस्थिति सिर्जना भएको छ। कतिपय साथीहरूले बडो भावुक भएर भन्नुहुन्छ, ओहो यस्ता पो कम्युनिस्ट थिए त भनेर। हो, त्यस्तै कम्युनिस्ट थिए र त यो दिन आयो त। हामीले त्यस्तै कम्युनिस्टबाट ल्याएका हौँ र अरू दन्ते कथाका पात्र होइन। लेख्ने मान्छे त यहीँ हुनुहुन्छ त। सेल्टर लेख्ने मान्छेहरू, ती दिन भोग्ने मान्छेहरू यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, म यहीँ छु। जेल भोग्ने मान्छे यहीँ छौँ, भूमिगत जाने मान्छे यहीँ छौँ, पिटाइ खाने मान्छे यहीँ छौँ, दुःख कष्ट भोग्ने मान्छे यहीँ छौँ, पचासौँपल्ट गिरफ्तारी दिने मान्छेहरू यहीँ छौँ, आज सम्मानित भएका मान्छेहरू यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ त। अहिले इतिहास इतिहास भइसकेको छैन, इतिहास अझै जीवित छ। यो इतिहास अगाडि बढ्छ, अरू विभिन्न यस्ता सफलताका कथाहरूको श्रृङ्खला बनाउँदै अगाडि बढ्छ। अब मैले धेरै समय नलिउँ। मैले अघि नै भने गौरवपूर्ण 76 वर्षहरू हामीले पार गरेका छौँ र 100 वर्ष पुग्दा यस आन्दोलनलाई समृद्ध नेपाल सुखी नेपालीको एक चरणमा पुर्याउने हाम्रो उद्देश्य रहेको छ। जनताको बहुदलीय जनवादले हामीलाई मार्गदर्शन गरेको छ। हामीले तय गरेको समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यले हामीलाई ऊर्जा दिएको छ। त्यस सही गन्तव्यले, त्यस सङ्कल्पलाई साकार पार्न हाम्रो सक्रियताले हामीलाई सफलता दिलाउनेछ। त्यो विश्वासका साथ हामी अगाडि बढ्छौँ। दुनियाँको यथोचित सफलता र साथ सहयोग र समर्थन हामीलाई छ। हाम्रा छिमेकीहरूको साथ सहयोग समर्थन हामीलाई छ। कसले भन्यो साथ सहयोग समर्थन छैन भनेर? केही केही समस्याहरू त छिमेकमा देखा पर्न पनि सक्छन् नि कहिले कहिले, त्यसको संवादबाट हामी समाधान गर्छौँ, कुनै नयाँ कुरा होइन त्यो। अस्ति थाइल्यान्डमा भर्खर मोदीजी र मेरो लामै कुराकानी भएको छ। अझ लामो कुराकानी हुन्थ्यो, तर मोदीजीको अर्को कार्यक्रममा जानै पर्ने पूर्व निर्धारित कुराले गर्दा 45 मिनट जति कुरा गरेर हामी छुट्यौँ। बहुत राम्रो कुरा भएछ। अनि विरोध छ, समर्थन छ आदि। अब त्यत्रो भारतमा कसैले विरोध गर्ला? यहीँ नेपालभित्र पनि त हाम्रो विरोध गर्ने छन् नि त। त्यत्रो भारतमा कसैले विरोध गर्ला? हुनसक्छ त्यत्रो चिनमा विरोध गर्ला कसैले, हुनसक्छ अमेरिकामा कसैले विरोध गर्ला, कुन व्यक्तिले के गर्छ। तर हाम्रा सम्बन्धहरू बहुत राम्रा छन्।
हामी कसैका विरुद्ध होइन, सबैलाई मित्रता, सबैसँग मित्रता, कसैसँग छैन शत्रुता भन्ने नीतिका साथ अगाडि बढेका छौँ र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित छ, असंलग्न छ, तटस्थ छ, मित्रतापूर्ण छ। देशभित्र हाम्रो सम्बन्ध जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, लोकतान्त्रिक गणतन्त्रको पक्षमा, संविधानको पक्षमा, शान्ति, सामाजिक न्याय, समानता, सुरक्षा र सम्मानित जीवनको सबैका निम्ति प्रत्याभूतिको पक्षमा छ। यसकारण शहीदका सपनाहरू हामीले नबोकेका होइनौँ, बोकिराखेका छौँ र तिनै सपना हामी पनि देखिराखेका छौँ। अझ उज्जवल भविष्यका सपना। अघि हामीले भिडियो हेऱ्यौँ, कहाँबाट कहाँ यिनै 30 वर्ष 32 वर्षमा हामी, 33 वर्षमा हामी कहाँबाट कहाँ पुग्यौँ, के के विकास गऱ्यौँ, के के फरक पर्यो, त्यो साथीहरूले अघि भिडियोमा हेर्नुभयो। त्यसो भएर हामीले उपलब्धि हासिल गरेका छौँ, भिन्नता ल्याएका छौँ, भिन्नता ल्याउनेछौँ, सकारात्मक भिन्नता ल्याउनेछौँ। हामी नकारात्मक सोचबाट होइन, सकारात्मक सोचका साथ अगाडि बढेका छौँ। आज विशेष दिन, विशेष महत्त्वको यस दिन विशेष सङ्कल्प हामीले गर्नुपर्दछ। त्यो सङ्कल्पका साथ अगाडि बढौँ भन्ने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। देशभरिका साथीहरूले एउटा नयाँ अठोट, नयाँ सङ्कल्पका साथ यो 77 वर्षमा प्रवेश गरेर 77 वर्षलाई हामीले नयाँ उत्साहको वर्ष बनाउनु पर्दछ, सफलताको वर्ष बनाउनु पर्दछ। र यो मिसन 84 का लागि सफलताका आधारहरू, मजबुत आधारहरू बनाउने वर्षका रूपमा यो आगामी वर्ष हुनुपर्दछ। यसैबिचमा पुष्प कणेलजी लेखा आयोगका अध्यक्षज्यूले पनि पुस्तक विमोचन गर्नुभएको छ। म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु, बालारामजीलाई धन्यवाद भन्न चाहन्छु, अरू सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि केन्द्रीय कार्यालय धन्यवादको पात्र छ। सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो 77औं नयाँ वर्ष यसको सन्दर्भमा सबैमा धेरै धेरै शुभकामना।